संस्थाका पदाधिकारीज्यूहरू र विद्यार्थी सङ्गठनका पदाधिकारीज्यूहरू र यस संस्थाका सम्पूर्ण आदरणीय पदाधिकारी तथा सल्लाहकारज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय संस्थाका सदस्यज्यूहरू, र आज तपाईँहरूको बिचमा यो राष्ट्रिय अधिवेशन हुँदैछ। राष्ट्रिय अधिवेशनको औचित्यतालाई चाहिँ तपाईँहरूले पुष्टि गर्नुको लागि पहिला तपाईँहरूको यो सुखद रहोस् र सफलताको शुभकामना म दिन चाहन्छु। र विशेष गरी तपाईँले जुन सम्बोधन गर्न लाग्नुभएका बुँदाहरू छन्, त्यो बुँदा टिपोटको रूपबाट मलाई एउटा सम्बोधन गरिदिनु भयो भने मलाई लाग्छ मैले सहजकर्ताको रूपबाट तपाईँहरूको बिचमा आउने मेरो प्रतिबद्धता हो। यो मैले फेरि तपाईँहरूलाई मैले भनाइ मात्रै जस्तो लाग्न सक्छ, त्यसकारण यो संस्थाको लेटर प्याडमै, लेटर हेडमै तपाईँहरूले आज 22 वर्ष भइसकेको छ यो संस्था खुलेको।
म यहाँ मन्त्री बोलिरहेको कार्यक्रममा छु अहिले।
खुल्दाखेरि तपाईँहरूले गरेका
कहाँ फर्किनु? गुम्बा आउनु त।
कुनै पनि विवरणका चाहिँ कुराहरू, तपाईँले गर्नुभएका तपाईँहरूको चाहिँ यो संस्थाका उपलब्धिहरू आज भन्नलाई त सजिलो हुन्छ, तर गर्नलाई धेरै गाह्रो छ है।
म यहाँबाट निस्किन लागेँ क्या अब।
त्यसको लागि 5000 4000 तपाईँहरूको सङ्गठित सदस्यता वितरण त गर्नुभयो होला, तर उहाँहरूको सम्बोधन कस्तो छ त्यो पनि विवरण चाहिँ अलिकति खोजिदिनु होला मलाई। त्यो गर्दाखेरि मलाई लाग्छ म सहजकर्ताको रूपबाट जाने सरकारको एउटा प्रतिनिधिले तपाईँहरूको सम्बोधनको लागि उद्योग मन्त्रालय अन्तर्गत जाने र उद्योग मन्त्रालय अन्तर्गत रहेका केही मिनिस्टरहरूको र व्यवहारसँग तपाईँहरूको कर्मचारीको र केही अहिले देशमा रहेका घटित केही घटनाहरूको यी कुराहरूलाई सम्बोधन गर्नुभएको छ। यहाँ पत्रकार मित्रले पनि खिचिराख्नु भएको छ। मैले पत्रकार मित्रलाई पनि सम्झेँ। किन सम्झेँ भन्दाखेरि यो अमेरिका पत्ता लागेको 700 वर्ष मात्रै भएको छ। हेर्नुहोस्, 700 वर्षको बिचमा आज नेपाल पनि त्योभन्दा अगाडि जन्मेको नेपाल पनि छ। अझ भन्दाखेरि एसियाको धेरै भागहरू त्यो युरोप र अमेरिकाका भागहरूभन्दा हामी चाहिँ अलिकति केही मात्र पछाडि रहेछौँ, होइन भने युरोपभन्दा चाहिँ हामी नजिक नजिक रहेछौँ। अमेरिका 700 वर्ष मात्रै भएको छ पत्ता लागेको। त्यो कसले पत्ता लगायो भन्दाखेरि कोलम्बसले पत्ता लगाएको रहेछ। 1492तिर पत्ता लागेको चाहिँ यो अमेरिका आज विश्वको साम्राज्यवादी शक्तिको रूपबाट उदय भएको छ। अहिले विश्वको सबैभन्दा धनीको रूपबाट प्रस्तुत भइरहेछ। जम्मा 700 वर्ष मात्रै भयो। मैले उद्यमशीलतासँग अलिअलि जोड्न मात्रै खोजेको कुराहरू, प्रयासका धेरै कुराहरू चरन हुन्छ, तर कोलम्बसले पत्ता लगाएको एउटा भोज चाहिँ आयोजना गरेको थियो। कोलम्बसले एउटा ठुलो भोज आयोजना गरेको थियो। अमेरिकाको पत्ता लगाएका कुराहरू म तपाईँहरूलाई चाहिँ यो विवरणमा जान्न, त्यो रेड इन्डियनका कुराहरू कोलम्बसले कसरी पत्ता लगायो भन्ने कुराहरू भन्दा पनि त्यसको मकसद के थियो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सुनाउँछु। के थियो भन्दाखेरि कोलम्बसले एउटा सानो भोजको, अलिकति सानो गरौँ भाइ, यो अलिकति सानो गरौँ यो कोलम्बसले जब पत्ता लगाइसकेपछि एउटा सानो भोजको आयोजना थियो। त्यो सानो भोजमा, त्यो अमेरिका पत्ता लगाएको भोजमा सबैभन्दा विकसित मानवहरू थियो। त्यसमध्येको पत्रकार, त्यसपछि बुद्धिजीवी, डाक्टर, इन्जिनियर, पाइलट सबै, जसले सबैभन्दा चाहिँ यो देश र जनताको लागि के गर्छु भन्ने भावनासँग आफ्नो उमेर बिताएका छन्, आफ्नो शक्ति, आफ्नो रगत पसिना बगाएका ती मान्छेहरू सबै उपस्थित थिए। त्यो उपस्थितिको बिचमा एउटा भोजको आयोजना गरिरहेको अवस्थामा केही केही विद्वानहरू चाहिँ त्यो एउटा कुनामा बसेर, केही पत्रकारहरू, केही मान्छेहरू चाहिँ साइड साइडमा बसेर गफ गर्दै थियो अरे। यो पृथ्वीमा भएको भूभागलाई पत्ता लगाएर के यत्रो भोज गरे भन्ने चाहिँ कुरा गर्थ्यो अरे। अनि कोलम्बसले यताउता कुरा गर्दा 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 कोलम्बसको कानमा पनि त्यो कुरा पुग्यो र पुगेपछि कोलम्बसले सोचे कि लगभग धेरै दुःख र सुखका साथ चाहिँ उसले चाहिँ गरेका यात्राहरू, समुद्री यात्राहरूदेखि लिएर उसले वास्तवमा कोलम्बसले इन्डिया पत्ता लगाउँछु भनेर आएको थियो, इन्डिया जाने भनेर आएको थियो। त्यो जाँदा जाँदा उसले चाहिँ त्यो अमेरिका पुग्यो। त्यहाँ आदिवासीहरू थियो, त्यहाँ रेड इन्डियनहरू भनेर उसले नै नाम राखिदिएको र त्यो पत्ता लगाउनलाई धेरै महिना लगाएको थियो, लगभग वर्ष पनि जस्तो लाग्छ मलाई। धेरै पटक गएको त्यो महासागरबाट चाहिँ तरेर जाँदाखेरि धेरै कुराहरू चाहिँ हामीले सुनेका थियौँ। त्यो बिचमा कोलम्बसलाई अलिकति चाहिँ के भयो त भन्दाखेरि आफूले यत्रो मेहनत गरेर, यत्रो दुःख गरेर, आफ्नो ज्यानै जोखिम गरेर चाहिँ मैले अमेरिका त पत्ता लगाएँ, तर बुद्धिजीवीहरू, पत्रकारहरू यहाँ चाहिँ सबैभन्दा मैले मान्नेजन गुणहरूले चाहिँ के भन्नु त भनेर भन्दाखेरि ल पहिरेको चाहिँ चिज पत्ता लगाएको छ, अमेरिका पत्ता लगायो भनेर के धाग्ला रे, फोकटमा चाहिँ भोज दियो भनेपछि अलिकति खिन्नता चाहिँ महसुस हुन्छ। आफूले गरेको क्रियाकलाप कामलाई कसैले तारिफ गरिदियोस् त भन्ने होइन, त्यसलाई सम्बोधन गरिदियोस्, यसले राम्रो काम गरे या नराम्रो काम आफ्नो ठाउँमा होला। कोलम्बसलाई पनि त्यही परेको थियो र कोलम्बसले त्यो कुरा सुनिसकेपछि फेरि सबै मान्छेलाई चाहिँ एटेन्सन प्लिज, मेरो कुरा त सुनिदिनुहोस्, मेरो एउटा म आज तपाईँहरूको बिचमा एउटा कार्यक्रम प्रस्तुत गर्छु, त्यसमा सम्पूर्ण महानुभावहरू भाग लिइदिनु होला भनेपछि र सबैले भाग लिनुको लागि तयार भयो। र कोलम्बसलाई एउटा लामो टेबल ल्याएर राखिदियो र दुवैतिर टेबलको दुवैतिर उसिनेको अन्डा ल्याएर राखिदियो, एउटा बाटामा राख्थ्यो। दुवैतिर राखेपछि सबैजना चाहिँ लाइनमा बसोस् भने लाइनमा बस्यो सबजना। लाइनमा बसेपछि सबैले एउटा एउटा अन्डा लिनुहोस् भने सबले अन्डा बोक्यो। यो टेबल लामो छ, यसमा चाहिँ प्लिज मेरो अनुरोध त्यो अन्डालाई चाहिँ उसिनेको अन्डालाई त्यो टेबलमा अडाउनुहोस् भनेछ कि। टेबलमा अडाउनुहोस् भनेपछि सबैजना हतार हतार टेबलमा अडाउनु खोज्यो। अब उसिनेको अन्डा यसरी टुक्रो गरेर अड्दैन, त्यो त लडिहाल्छ। सबै जतिजनाले प्रयास गर्यो सबै कसैले अडाउनु सकेन। अडाउनु नसकेपछि फेरि त्यो अडाउनु नसकेका मान्छेहरूको गुनासो के रह्यो भने यस्तो अड्दै नअड्ने काम चाहिँ हामीले सिकाउने भनेर चाहिँ गुनासो गर्छ। अनि कोलम्बसले फेरि पनि भनेछ, होइन सक्नुहुन्छ भने अडाउनुहोस् है भनेर भन्दाखेरि, होइन अड्दै नअड्ने चिज तिमीले गरेको रहेछ, हामीले अडाउनु सक्दैन, तिमीले सक्छ भनेर म अडाइदिउँ त भनेर चाहिँ भन्यो कि कोलम्बसले। अनि कोलम्बसले त्यति भनिसकेपछि मान्छेहरूले अब कसैले अडाउन अझ पनि प्रयास गर्यो, धेरै प्रयासपछि नअडेपछि ल अब तपाईँ अडाउनुहोस् ल, अब हामीले सकेनौँ भनेर हात उठायो सबले। अनि कोलम्बसले दुईटा हातमा दुईटा अन्डा लिएर अगाडि बढ्यो त्यो टेबलको। बढेपछि ल अडाउनु त सबै साथीहरूको मन्जुरी हो, म अडाइदिउँ यो अन्डालाई भन्ने भनेपछि ल अडाउ अडाउ, हामीले सकेन अब तिमीले अडाउ भनेपछि कोलम्बसले सरासरको अडाउ भनेर सबैलाई सोध्यो, हात यसो ठडाएर अडाउनुहोस् भनेपछि टक्क फुटालेर अडाइदिएछ कि। अनि सबैले भनेछ यसरी टक्क फुटालेर भएर मलाई पनि आउँछ भनेछ। मैले तपाईँहरूलाई उद्यमशीलताको 22 वर्षको यो अनुभव तपाईँहरूले टक्क फुटालेर अडाउनु सिक्नुहोस् भनेर मात्रै भन्नु खोजेको। गुनासो त सबैमा छ, छैन र? यहाँ धुलो उडिरहेको छ, गुनासो छैन। मैले तिनवटा प्रश्न तपाईँहरूलाई पनि गर्ने गरेको छु। त्यो प्रश्न के हो भन्दा धुलो अहिले काठमाडौँको सबैभन्दा सेन्सिटिभ धुलो, कारण के हो र समाधान के हो, तपाईँहरू सबले खोज्नु होला। मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, यो तिनवटा प्रश्नको जवाब पहिला प्रधानमन्त्रीबाट सुरु गर्छु। होइन भन्दाखेरि गुनासो र मास्क लाउने मात्र होइन, किनेर बेच्ने मात्र होइन, कारण त पत्ता लगाउनु पर्यो। धुलो के हो यो भन्ने कुरा त बुझ्नु पर्यो। समाधान छैन त, लाखवटा समस्या होला हेर्नुहोस्, तर 1 करोडवटा समाधान त हुन सक्ला नि, न दुईटा त समाधान निस्केला। तपाईँहरूकै मनले भन्नुहोस्, अहिले यहाँबाट चाहिँ जाने बित्तिकै धुलो किन उड्यो भनेर चाहिँ अब तपाईँहरू ध्यान दिनुहुन्छ हेर्नुहोस्। होइन ध्यान कहिले जानु, धुलो उड्यो, खालि धुलो उड्यो मात्रै, किन उड्यो त, कसरी उड्यो त, के कारण उडिरहेछ त, यसको समाधानै छैन र समाधान के गर्नु सकेला? मेलामतीले धमाधम खन्दैछ अनि धुलो उड्दैछ भनेपछि अनि मान्छेहरू हिँड्दैछ, मास्क किन्दैछ। यसको समाधान सरकारलाई ध्यानपूर्वक प्रधानमन्त्रीलाई भनेको मेरो प्रश्न यो तिनवटा प्रश्न तपाईँहरूलाई पनि उद्यमशीलता वाट, कारण वाट, समाधान वाट, यो तिनवटाको कुरा चाहिँ तपाईँहरूले खोज्नु होला। यो धेरै लामो प्रश्न छैन मेरो। उद्यमशीलता के हो, यो तपाईँले लेखेको यो उद्यम विकास के हो, यसको जवाब तपाईँले खोज्नु होला। र कारण के हो त र समाधान के हो। तपाईँले भन्नुभयो नि कति लाखको कुराहरू पनि गर्नुभयो, यसको समाधान कोही छ त? छँदै छैन होला त। त्यसकारण अहिले तपाईँहरूले सङ्घीयताको कुरा जोड्नुभयो, प्रदेशको स्थानीय सरकारको र सङ्घीय सरकारको कुरा जोड्नुभयो। योसँग अहिले सबैभन्दा समस्या के छ त भन्दाखेरि देशमा भर्खर संविधान बनेको र संविधानपछि सरकार बनेको छ, तिनवटै तहको है। हामीले भनेका थियौँ के भन्दाखेरि अब सिंहदरबार होइन, सिंहदरबार गाउँ गाउँमा। यसको लागि के त भनेर भन्दाखेरि सबैभन्दा ठुलो कुरा त तपाईँहरू यति जुट्नलाई पनि केही न केही कानुन बनाएको होला कि कानुनसँग तपाईँहरूले चल्नलाई चाहिँ यो प्रत्येक बुँदाको चाहिँ सिलसिला मिलायो होला। अहिले अध्यक्ष उहाँ हुनुहुन्छ, उपाध्यक्ष को मलाई थाहा छैन, सचिव को हुनुहुन्छ थाहा छैन, तपाईँहरू सदस्य को को थाहा छैन नि, तर त्यसको सिस्टमभित्र तपाईँले राख्नु भएको छ कि यो सिस्टम अहिले नेपालमा 168वटा कानुन बन्यो, 300वटा भन्दा कानुन अझ बनाउनु भएको छ। यदि संहिताको विषयमा तपाईँको हाम्रो जस्तो गणतन्त्र र हामीले चाहेको जस्तो तन्त्रलाई चाहिँ विकास गर्ने हो भन्दाखेरि अहिले नजिकको देशहरू हेर्नुपर्छ, भारत र चीन। आजभन्दा कति वर्ष अगाडिदेखि गणतन्त्र प्राप्त गरेको, ब्रिटिसलाई भगाएको हामीले कहानी सुन्नुपर्छ। यहाँ कम्ती सरकार रहिरहेको छ, त्यो सरकारमा चाहिँ जनतन्त्रका चाहिँ जनताले चुनेका जनप्रतिनिधिहरू कसरी चल्छ त्यो विषयको चाहिँ व्यवस्थापकीय ढङ्गबाट चाहिँ नजाने हो भने हामीलाई दिएको मोबाइल जस्तो हुन्छ भन्छु म। मोबाइलमा जुनसुकै ठाउँमा थिच्नुहोस् न तपाईँले चाहेको जस्तो आउने चाहिँ वातावरणको ठाउँमा थिचेपछि मात्रै आउँछ कि। तर हामी चाहिँ के गर्छौँ, उठ्ने बित्तिकै मोबाइल, सुत्ने बेला मोबाइल, जे गर्दाखेरि मोबाइल, आफ्नो दिमागै मोबाइलले खाइसक्यो, कतै थाहा छैन हामीलाई मोबाइल के हो। विकास गरेर त ल्याइदिएको हो प्रविधि, तर त्यो प्रविधिले चाहिने कुरा चाहिँ उपार्जन गरिरहेका छौँ कि उत्पादन गरिरहेका छौँ कि हामी त्यो उत्पादनमा फेल भएर चाहिँ अडिरहेका छौँ। त्यो कुराहरू सबैभन्दा अहिले हामी जस्तो एउटा गरिब मुलुकमा जन्मेका नेपालीहरूले बुझ्नुपर्छ। हामी गरिब त होइनौँ, हेर्नुहोस् देश एकदमै धनी भन्छौँ, तर के भने हाम्रो अघि नै कथा सुनाएको जस्तै हो, 700 वर्ष अगाडि अमेरिकनहरू त्यस्तो थियो, आज नेपालीहरू त्यस्तो छ। जे गरे पनि हुँदैन, जे गरे उसले जानेको हो र उसले गरेको हो र यस्तो भइहाल्छ नि। यो एउटा चाहिँ हाम्रो चलनलाई चाहिँ हाम्रो नेपाली समाज त्यस्तो थिएन। बाजेको पालाको यसो हेर्ने भन्दाखेरि सबैभन्दा इमान्दार हाम्रो बाबुबाजेहरू थियो हेर्नुहोस्। अहिले पहिला चाहिँ तपाईँ हामी पनि अहिले कति कति उमेर पुगिसक्नु भएको छ, यसो हेर्दाखेरि लगभग तपाईँहरू चाहिँ धेरै 30 नआएका यहाँ कमै देखेँ मैले। तपाईँहरूको पालामा नहोला, तर मेरो पालामा थियो। ल विद्या नष्ट भन् त भनेपछि मलाई डर लाग्थ्यो। धर्म धर्म भन्दा सत्य भन्नुलाई किन खाँदा यो तामा तुलसी भन्यो भनेपछि ल यो गीताको सौगान खाँदा भनेपछि मान्छे डराउँथ्यो। अहिले गीता खा भने पुरै खाइदिएला भने डर छ। विद्या नष्ट भयो विद्या नै सबै खाइदिएला भने डर छ होइन। यो परम्परा सिस्टम हाम्रो नेपालको होइन। त्यसकारण मैले तपाईँहरूको बिचमा आज एउटा राज्यमन्त्रीको सहरी विकाससँग जोडेका केही कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्ने अवसर मैले पाएका छु। तपाईँहरूलाई चाहिँ के भन्दाखेरि मैले चाहिँ उद्यमशीलताले गर्नुपर्ने प्रमुख काम के हो र यसलाई तपाईँहरूले जोड दिनुहोस्। र मैले भनेको छु आज हामीसँग यो देशमा 3 करोड लगभगको चाहिँ अहिले जनसङ्ख्या छ। त्यसमध्ये तपाईँको 3 करोडमा आधी गर्दाखेरि कति हुन्छ? 1.5 करोड होइन त? 1.5 करोड हुन्छ नि। अहिले 51% महिलाहरूको सहभागिता छ अरे देशमा। हेर्नुहोस्, 51% भने कति भयो भन्दाखेरि 1 करोड 51 लाख जति भनौँ न होइन, त्यति महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो आमा बाजे अब सबैहरू हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई चाहिँ मैले उद्यमशीलताको एउटा नमुना हिजो मात्रै मैले चाहिँ पहिलादेखि नै गरिरहेको छु। मैले आज 6 वर्ष भयो म सांसद भएको। हिजो संविधान बनाउनलाई 2070 सालदेखि म निरन्तर जितिरहेको मान्छे हो र मैले धेरैवटा सिकाएको छु। हेर्नुहोस्, त्यसमध्येको चाहिँ पैसा पनि राखेको छु। मैले 5 लाख 10 लाख गरेर चाहिँ तपाईँको उद्यमशीलताको विकाससँग महिलाहरू जोड्नुपर्छ भन्ने भावनाले त्यो चाहे चप्पल बनाउने होस्, चाहे एउटा चाहिँ गुने चोलो सिउने होस्, चाहे पेटीकोट सिउने होस्, चाहे तपाईँको त्यो पकवानको शिक्षामा केक बनाउने होस्, चाहे त्यो डोनट बनाउने होस्, चाहे त्यो दालमोट बनाउने होस्, यो शिक्षाको र तपाईँले लाउनु चाहिँ रिङहरू, यो कानमा लाउने के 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 सबै धेरै चाहिँ बनाउने चाहिँ सिकाएको थिएँ। हेर्नुहोस्, मैले 4 वर्ष कन्टिन्यू सिकाएँ, तर त्यसको रिजल्ट मलाई लाग्छ केही केही मान्छेले सिकेका केही पर्सेन्टले चाहिँ त्यसको चाहिँ उपाधि त्यसलाई चाहिँ ल्याउनु कोसिस भयो। होइन भन्दाखेरि यो जाबो पनि यस्तो पनि काम सिक्छ भन्ने मान्छेहरू मैले धेरै देखेँ। काम भनेको जाबो होइन भनेर मैले 2049 सालमा मैले वडा अध्यक्ष जितेको थिएँ हेर्नुहोस् है। र मैले धेरैजना साथीहरूले मलाई चाहिँ वडा अध्यक्षले जागिर दिन्छ सक्छ मलाई थाहा थिएन, मलाई जागिर चाहियो भन्ने, किनभने सहयोग गरेर यत्रो गरेर चुनाव जिताएको छ तिमीलाई चाहिँ हामीले जागिर नदिने भन्ने चाहिँ धेरै मान्छेको कुरा थियो। र मैले त्यो बेलामा भनेको थिएँ, तपाईँलाई आज यो पनि सुनाउँछु म। त्यो बेलामा मैले जति पनि यङ साथीहरूलाई भनेको थिएँ, ऊ त्यहाँ बाहिर गएर हेरेर आउँदै जाउँ भनेको थिएँ मैले। उनीहरूले हेर्दा बिरबल र अकबरको कुरा जस्तै भयो। बिरबलले अकबरलाई यो उसमा यो सभामा धेरैजना मन्त्री मात्रै भयो, प्रधानमन्त्री कहिले पनि अरूलाई बनाएन, खालि बिरबल मात्रै बनाउँछ होइन। अनि सबैजनाको गुनासो काली खुसी गर्दा गर्दा अकबरको कानमा पुग्यो।
पुगेपछि उसले के भन्यो भन्दाखेरि, होइन तपाईँहरूले चाहिँ खालि बिरबललाई मात्रै प्रधानमन्त्री बनायो भनेर चाहिँ तपाईँको गुनासो छ, ल म आज तपाईँहरूलाई एउटा टेस्ट लिन्छ भनेर चाहिँ अकबरले टेस्ट लियो अरे। त्यो टेस्ट कस्तो थियो भन्दाखेरि एउटा कोठामा, भित्री कोठामा चाहिँ एउटा कुकुर्नीले चाहिँ बच्चा जन्माएको थियो र मन्त्रीहरू सबलाई लाइन लगाएर बोलाएर भन्यो, ऊ त्यो भित्र कोठामा चाहिँ कुकुरले बच्चा जन्माएको छ, तपाईँहरू एकचोटि हेरेर आउनुहोस् भनेर पठायो कि। र सबैजना गयो, मन्त्रीहरू पालै पालो गयो, पालै पालो गएपछि कसले के भन्यो कसले के भन्यो भन्दा भन्दा सबैको पालो सक्यो र सबैलाई एकैपटक सोध्न थाल्यो, ल तपाईँहरूले भन्नुहोस् यो के देख्नुभयो तपाईँहरूले भन्दाखेरि मन्त्रीहरूले भनेछ त्यहाँ त महाराज कुकुरले चाहिँ बच्चा पाएको रहेछ, त्यहाँ अहिले चाहिँ भर्खर पाएको रहेछ भनेर त्यति मात्रै भन्यो। कसरी भन्यो, त्यहाँ चाहिँ 4वटा 5वटा हो कि कतिवटा हो त्यति मात्रै रहेछ भनेछ। सबैले आफ्नो विवरण सुनाइदिन्छ। ल बिरबल तिमीले सुनाउ त भनेपछि बिरबलले यो एकवटा भाले रहेछ, एकवटा पोथी रहेछ, एकवटा कालो रहेछ, एकवटा सेतो रहेछ, एकवटा गोरो रहेछ। अनि ल हेर्नु, तिमीहरूले चाहिँ खालि कुकुरले बच्चा जन्मायो मात्रै भन्छ, यसले चाहिँ के गर्यो, यसले सबै कुराहरू ल्यायो। बिरबल त्यसै कारण चाहिँ बिरबललाई मात्रै प्रधानमन्त्री बनाएको, तिमीहरूको बुद्धि फिराउन तिमीहरूले भनेर चाहिँ भन्यो। मैले त्यो साथीहरूलाई भने हेरेर आयो, के हेरेर आयो भनेको केही पनि थाहा छैन उनीहरूलाई त भन्छ। अनि मैले भने यदि तपाईँहरूले काम पाउने भने त्यो हाम्रो देशको सँगै देशको इन्डियाबाट पाल्नुभएका महानुभावहरूले साइकलमा आलु राखेर, प्याज राखेर, गोलभेडा राखेर बेच्न तपाईँ घर घरमा जान्छ, एउटा दुईवटा ढक र तराजु लिएर। तपाईँले ख्याल गर्नुभएको छ यसको, म साइकल पनि किनिदिन्छु, त्यो टोकरी पनि किनिदिन्छु, त्यो तराजु पनि किनिदिन्छु र ढक पनि किनिदिन्छु। तपाईँले गाउँ गाउँ गएर बेच्न जानुहोस् न, बट यस्तो काम पनि हामी गर्छौँ भनेर चाहिँ मलाई हपारे। त्यो बेलामा साइकलको दाम 500 भन्दा थिएन। मैले तराजु सबै किनिराखेर 500 किनिराखेर इनफ थियो। 1000ले एक मान्छेलाई चाहिँ रोजगारी दिन्थ्यो। त्यसले पैसै नआउने होइन, त्यो तरकारी चाहिँ घर घरमा बेच्न आउला त, आउला त आउँदैन नि। अब उद्यमशीलताको नाममा चाहिँ उद्योग, ठुल्ठुलो उद्योगमा चाहिँ मलाई चाहिँ हाजिर गरेर हात टाढा गर्ने मात्रै कुरा गर्छ हामी। मैले यो तपाईँहरूलाई किन कुरा गरेको भन्दाखेरि मैले महिलाको चाहिँ अघिल्लो आँकडा भनेको यसकारण उद्यमशीलता भन्नुपर्छ, यो उपादेयतासँग जोड्नुपर्छ भन्ने मानसिकताको मैले तपाईँहरूलाई अलिकति सुनाउँछु। मैले धेरैवटा चाहिँ तालिम दिएँ भनेर तपाईँलाई भने, अब म तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, सकिन्छ तपाईँ 5-6 हजार जम्मा हुनुहोला, सक्दैन भने यति उपस्थितले सुनिदिनु होला र उपस्थित भइदिनु होला। मैले एउटा कार्यक्रम गर्छु, त्यो कार्यक्रममा मैले सिर्फ एउटै मात्रै प्रोग्राम हुन्थ्यो मेरो, त्यो कतिजनाले चाहिँ 25-30 जनाले जतिले चाहिँ ट्रेनिङ गराउँछ तपाईँहरूलाई, त्यो ट्रेनिङमा उपस्थित भइदिनु होला। त्यो ट्रेनिङ सिर्फ फेरि मेरो दिदीबहिनीहरूलाई मात्रै हो है। यो ट्रेनिङ प्राप्त गरेपछि तपाईँहरू घरमै बसेर चाहिँ एउटा राम्रो खालको उद्यम चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यसबाट चाहिँ आर्जन गरेको पैसा मैले हिसाब त गरिदिउँला, तपाईँहरूले जोड्नु होला घरमा गएर, मलाई त्यत्तिको थाहा छैन यो विषयमा। त्यो भनेको के हो भन्दाखेरि मैले सिनेमा चाहिँ हेरेको थिएँ, तर मैले यसको प्रयोग गरौँ भन्ने भावनाले चाहिँ आएँ म। र त्यो भनेको तपाईँहरूले प्रयोग गर्ने प्याड हो। अहिले मलाई थाहा छ एउटा प्याडले प्रयोग गर्ने भनेको 3 घन्टादेखि 4 घन्टा होला या 2 घन्टा होला, त्योभन्दा बढी हुँदैन। तपाईँहरू 4 दिन मिल्छ हुन्छ, त्यो 4 दिन मिल्छ, कतिवटा प्रयोग गर्छ मैले हिसाब गरेको छु। र त्यसको दर 35 रुपियाँदेखि 135सम्मको छ।